यो कथा चाहिँ अलिक सेन्सिटिभ छ, मन कमलो छ भने अर्कोमा जानु होला है। एउटा छोरीको कथा के, 22 वर्षको 23 वर्षको हुनुभएछ है। सानो उमेरमा आमा बित्नु भएछ, बाले नै हुर्काउनु भएछ है। बाले अर्को बिहा गर्नु भएन गाउँमा, बच्चा बच्चाले आफैले हुर्काउँछु भन्नुभएछ। तर आमा बितेको केही महिनापछि नै बाले उहाँलाई अब शारीरिक सम्पर्क गर्न थाल्नु भएछ है। अर्को महिनादेखि नै आमा बितेको, अब 9-10 वर्ष हुँदाखेरि आमा बित्नु भएको। सधैँ जबरजस्ती गर्थ्यो। अब पहिलो महिनावारी भएपछि पनि गर्यो, त्यसपछि त बच्चा बसिहाल्यो नि। त्यसपछि फेरि बच्चा फाल्नलाई बाउले नै औषधि ल्याएर दियो। त्यो उमेरमा त्यो सब के हो भन्ने थाहा पनि थिएन, म कसैलाई केही भन्न पनि सक्दैन थिएँ है। 6-7 वर्षमा चल्यो, अहिले 23 वर्षको भएँ, बाहिर टाढा सहरमा बसेर पढिरहेको छु। त्यो कुराहरू सम्झिँदा अहिले दिक्क लाग्छ। कोही साथी बनायो भनौँ, अब साथीले पनि अब विश्वास गरेर भन्यो होइन केटा साथीलाई, ए तैँले आफैले चाहिँ जानी जानी गरेकी होस्, तँलाई नै मजा आएको हो, तैँले नै यस्तो गरेकी होस् भनेर भन्दो रहेछ। त्यस्तै हुन्छ हेर है। अनि साथीले पनि फाइदा उठाइरहेछ। अब घरबाट माया पाएको छैन, कतैबाट माया पाएको छैन, आफ्नो अर्थ केही पनि छैन भनेपछि कसै न कसैले माया गर्छ कि भन्ने खालको त भइहाल्छ। अनि जसले मिठो बोल्यो यही नै होला भने जस्तो हुन्छ। अब 15-16 वर्षदेखि नै कसैले त्यसरी नै प्रिडेटरी बिहेभियर भन्ने हुन्छ नि, आफ्नो शिकार बनाएको, आफ्नो यौन वासनाको। बिचरा के गर्नु के गर्नु भइरहेछ, त्यही कुरा भनिरहेछ, पछि गएर त्यही कुरा निकालेर फेरि काली गर्छ कि पछि झन् दुःख पाउँछु कि भनेर पिर लगाइरहेछ। के गरौँ, आमा पनि छैन, बाउले दाइले पनि गराएको थियो कि फेरि बाउ मात्र होइन, फेरि दाइ बाउ सबै मिलेर गरे भनौँ, एउटा बहिनी घरमा होइन, छोरी बहिनी दिदी के अब कसैले छोडेनन् कि यस्तो म त्यो केटालाई बिहा गरौँ बिहा गरौँ भनिरहेछ यो केटोले, बोयफ्रेन्डले। तर त्यही कुरा चाहिँ नि अझ रिस उठेको बेलामा यस्तै यस्तै भयो बेलामा झगडा पऱ्यो भने त्यही कुरा निकालेर चाहिँ उसलाई गाली गर्छ, ए तैँले मस्ती गरिस्, यो कोसँग सुत्छेस् त, यो त्यो नाना भाती नाम भन्छ, के गर्ने होला भन्नुभयो। मैले चाहिँ नि यो केटोलाई सँग चाहिँ नि अब तपाईँहरू भए के गर्नुहुन्थ्यो होइन, साह्रै नराम्रो, कस्तो गाह्रो कि कति गाह्रो कि यस्तो खालको मुटु नै गरुङ्गो भएर दुख्छ क्या मेरो त यो पढ्दाखेरि पनि होइन। बिचरा कस्तो कस्तो कठिनाइबाट मान्छे गइरहेको हुन्छन्, कस्तो के आफ्नै घरमा सुरक्षित छैन के हो। अनि मैले चाहिँ नि त्यो शारीरिक सम्पर्क गर्न यताउता त्यसले फाइदा उठाइरहेको छ भने बन्द गराएर आफ्नो पढाइमा एउटा करियरमा पढ नि त, अलिकति केही टेक्निकल सब्जेक्ट पढ भनेको कसैले पढाउँदैन, आफूले अलिअलि पढेर आफैले पढिरहेको छु, के गरौँ के गरौँ भइरहेछ भन्दाखेरि। अनि बिहा यो मान्छेसँग गर्ने होइन, तिमी पहिला आफ्नो एउटा खुट्टा टेक, आफू दह्रो बन, भोलि गएर यो मान्छेले फेरि त्यही कुरा लिएर आएर गर्छ, अब मरु मरु भने जस्तो लागिरहेको छ भन्दै हुनुहुन्थ्यो कि बिचरा। अब आफूले माया गरेको मान्छेले पनि त्यस्तो गर्छ यो गर्छ भन्दाखेरि मैले चाहिँ एकचोटि साइकाट्रिस्टलाई गएर भेट्नु, थेरापीमा जानु, आफ्नो यो जुन ट्रमा छ, जुन एउटा नराम्रो अनुभवबाट जानुभयो त्यसलाई चाहिँ हिल गर्नुपर्छ, प्रोसेस गर्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन। अनि त्यसको लागि चाहिँ डक्टरकोमा गएर कुरा गर्ने, थेरापिस्टको कुरा गर्ने, आफूलाई पहिला दह्रो बनाउने, यसले यो भन्यो भनेर फेरि त्यसले म्यानिपुलेट गर्नु भनिरहेको हुन्छ कि अरू मान्छेले पनि आएर म्यानिपुलेट गर्नु भन्छन् होइन। अनि म चाहिँ नि सब बन्द गरेर आफ्नो फोकस गरेर ल बिहे गर्नु होला, तर यसलाई तर आफू खुट्टा टेकेर आफ्नो हिसाबले गर्नु र पछि गएर फेरि अनि आफूलाई त्यत्रो सानो उमेरमा फाइदा उठा मान्छेलाई त म विश्वास पनि गर्दिनँ। कति वर्षको फरक छ होइन, 5-7 वर्ष 8-9 वर्ष फरक छ भने त त्यो धेरै वर्षको फरक भयो। कसैको अर्को स्वास्नी बनेर पनि म जान्न हेर है, कतै पनि अह जो कोहीले पनि तपाईँलाई एक्लो देखेपछि फेरि तपाईँलाई यस्तो हुन्छ नि त, भित्रदेखि कसैले राम्रो भन्दै हुन्थ्यो, कसैले माया गर्दै हुन्थ्यो भन्ने खालको छ बच्चादेखि नै होइन, त्यो ट्रमा छ, त्यसले गर्दाखेरि फाइदा उठाउनु सजिलो हुन्छ कि तपाईँलाई। त्यही भएर म अह यताउता सब बन्द गरेर आफ्नो फोकस गरेर अर्को बल्ल 30 वर्ष नभनेको के गरिदिनु भनेर अनि एकचोटि वकिलसँग नै कुरा गर्छु, केही मुद्दा चलाउनु मिल्छ कि के गर्न मिल्छ भनेर होइन, अथवा कतै कुनै अर्गनाइजेसनले केही हेल्प गरिदिन्छ कि पढाउन गर्नलाई अथवा के गर्नलाई। कसैलाई तपाईँहरूलाई पढाउन मन छ, उहाँलाई चाहिँ नर्सिङ पढ्ने इच्छा छ, नर्सिङ पढाइदिने हो भने मलाई मेसेज गर्नु होला, त्यो बहिनीसँग कनेक्ट गराइदिन्छु, बरु पैसा अथवा जसरी हुन्छ होइन, अब मागेको पनि होइन, अब त्यो गर्न मन छ भने अब त्यही त हो बिचरा दुःखको जीवन। उहाँले पहिलोचोटि भन्नुभयो कि कसैलाई भन्न गर्न पनि गाह्रो, अब बोयफ्रेन्डलाई हैरान पारेर चाहिँ उसलाई पनि भन्नुभयो, अब त्यही हो छुँदाखेरि पनि जिरिङ्ग हुन्छ, कति कति गाह्रो हुन्छ कि ट्रमा रेस्पोन्स हुन्छ नि त, ट्रिगर हुन्छ, कति गाह्रो हुन्छ कि हो यो। त्यही भएर अब यहाँ हजुरहरूलाई पनि त्यस्तो केही परेको छ, कतिजनाको त्यस्तै खालको एक्सपिरियन्स हुँदो रहेछ क्या।
कति धेरैजनाको मलाई यो यस्तो कतिले पत्याउनुहुन्न होइन, तर त उहाँको एक्सपिरियन्स हो, कसलाई पत्याउनुपर्छ भन्ने पनि छैन, आफ्नो अनुभव हो। कति आमाहरूले लेख्नुहुन्छ कि म बच्चालाई छोडेर बच्चा जान सक्दिनँ, बच्चालाई छोडेर भन्नुहुन्छ। बच्चालाई छोडेर जाने होइन, बच्चालाई आफूले हुर्काउने मजासँग, के को चाहिँ नि डटेर खाने हो, एक मुठी सास लिएर आफूले लिएर बच्चालाई पनि आफूले हुर्काउने, आफू हुर्किने हो भन्छु। कानुनी कारवाही गर भन्छु म चाहिँ है उपचार। धेरै धेरै माया सबै छोरीलाई। यति गाह्रो छ संसार, तर त्यति गाह्रो हुनु हुँदैन थियो, हुनु पर्दैन थियो, तर भयो, के गर्ने। ल हजुरहरू कसैले पढाइदिनु मन छ भने अब फेरि यो कसरी थाहा पायो, यो कसरी भनेर त कसैको एक्सपिरियन्समाथि चाहिँ क्वेसन चाहिँ नगर्नु होला है, किनकि मान्छेको हरेक अनुभव फरक फरक हुन्छ। यो बहिनीले अनि अवेरनेसको लागि हुन्छ भनेर मैले भिडियो लिएर आएको। धेरै गाह्रो छ। तपाईँलाई धेरै धेरै माया बहिनी, छोरीलाई कस्तो हुन्छ क्या, छ्या